चाहिँ अधिकांश छानिँदैनन् जिम्मेवारीको लागि। छिनछिनमा कर्मचारी बदलिँदाखेरि उसको कन्फिडेन्स लेभल लुज हुन्छ, जिम्मेवारी राम्रोसँग वहन गर्न सक्दैन। अनि चाहिँ नि रिटायरमेन्ट एज एकदमै कम भयो। यो चाहिँ नि 58 वर्षमा धेरै जस्तो परिपक्व मान्छेहरू, अलिकति अनुभव भएका मान्छेहरू चाँडै रिटायर हुन्छ। यस्ता कतिपय कमजोरीहरू छन् र अनावश्यक राजनीतिकीकरण, हस्तक्षेप यो पनि छ, नभएको होइन। यसले गर्दाखेरि कतिपय हाम्रो प्रशासन संयन्त्र कमजोर हुन थालेको छ। अब यसलाई कति यसको आत्मबल कसरी बढाएर सम्पूर्ण रूपले देशमा काम गराउने समर्पण भाव म भन्छु, विकासको लागि, आर्थिक समृद्धिको लागि सबैमा समर्पण भाव। यसको लागि सर्वप्रथम त राजनीतिक वृत्तमा, राजनीतिक शक्तिहरूमा, राजनीतिक पार्टीहरूमा एउटा चाहिँ नयाँ मान्यता र यो राष्ट्र पहिलो हो र समग्र रूपले चाहिँ हामी यो प्रशासन संयन्त्रलाई यो राजनीतिक आधारमा हेर्दैनौँ, राजनीतिक नजरियाले हेर्दैनौँ भन्ने भावना र।